सडक जस्तो जिब्रो पसारेर बकुल्लोको आकारको चाहिँ त्यो दानव बाटोमा लम्पसार परिराखेको थियो। ग्वालबालाहरूभित्र छिरे, सबैलाई सिद्ध्याउने चेष्टा गरिरहेको थियो। त्यसको पनि गलामा गएर भगवान श्रीकृष्ण आफ्नो योग शक्तिले बढ्न थाल्नुभयो र प्राण चुचो दिने काम गर्नुभयो। बकासुरको चुचो च्यातेर चाहिँ कल्याण गरिदिनु भयो। जय बोलो भक्तवत्सल भगवानको, बालकृष्ण परमात्माको। यस्तो लीला गर्न लाग्नुभयो। एक दिन ब्रह्माजीले मेरो पर्वतबाट विचार गर्नुभयो, होइन, यदि साँच्चैकै भगवान हुन् कृष्ण भने त यस्तो गोठालो भएर नहिँड्नु पर्ने, के अचम्म हो? जहिले पनि बाछा बाछी गाई चराउने गोठालो चाहिँ कहिले पाएर भगवान पनि गोठालो जान्छ त? गोठालो जानुपर्छ त भगवान्लाई? यो चाहिँ होइन, परीक्षा लिन पर्यो भन्ने विचार गर्नुभयो ब्रह्माले। र भगवान श्री कृष्ण र बलराम ग्वालबालहरूलाई सँगै लिएर बाछा बाछीहरू चराउनको लागि यमुनाको तटवर्ती क्षेत्रमा सवारी भइबक्सिएको थियो। खानेकुराहरू पनि लिएर गएका थिए। आफ्नो आफ्नो आमाहरूले पठाइदिएको खानेकुरा
नत्र नत्र हात उयो हुन्छ। छोड छोड, यता यता यता।
पोको फुकाएर हातमा लिए, एकले अर्कालाई चखाएर आफू आफूले ल्याएको आफ्नो आफ्नो खानेकुराहरू बाँडेर खाने चलन।
ओ भाइ, न न न नत्र नत्र, तिमीहरूले गर्छु, तिमी गर्छ।
कुनै कुनै बच्चाहरूमा अद्भुत शक्ति हुन्छ। देख्दा सामान्य अबोध शिशु देखिए पनि नचिनेको नजानेकै आफू समानको साथीहरू आयो भने पनि यस्ता बालकहरू देखेपछि उनीहरूलाई दिएर मात्रै खाने स्वभाव हुन्छ। अलिअलि अंश आएको छ भगवानको, त्यसो भएको हुनाले विलक्षणता देखिन्छ कुनै कुनै बालकहरूमा। दही र भात असाध्यै मन पराउने ब्रजवासीहरू दही भातको घाँस हातमा लिएर खानै लाग्नु भएको थियो। भगवान ग्वालबालहरूले बाछा बाछीलाई देखेनन्।
के गर्ने? लाग्ने हो पर।
कृष्ण बलराम, हाम्रो गाई बाछा बाछीहरू हरायो, धेरै टाढा पुग्यो जङ्गलमा, लौ न के गर्ने भन्न लाग्यो। तब भगवान श्रीकृष्णचन्द्र परमात्माले सम्झाउनु भयो, मेरा प्यारा ग्वालबालहरू, तपाईँहरू धन्दा नमान्नुहोस्, म अहिले भर्खरै बाछा बाछी फर्काएर आउँछु, तपाईँहरू खाँदै गर्नुहोस्, आत्तिन पर्दैन भनेर दौडेर गइबक्सेको थियो महाराज गोवर्धन पहाडको निकटतम क्षेत्रमा।
महेश, ओ महेश, तैँले बत्ती ल्याए गाडीमा छुट्टै हो र?
चतुर्मुखी ब्रह्माले गाई बाछा बाछी सम्पूर्ण लुकाइदिनु भयो।
ऊ त्यो अङ्कललाई पनि भनौँ न, यो बनाउनु पर्छ घर भन।
भगवानले थाहा पाउनुभयो, ए ब्रह्मा, तिमी मेरो परीक्षा लिन खोजिरहेका छौ, ल ठिकै छ, मेरो परीक्षामा अब तिमी पनि सफल हुनुपर्छ भनेर त्यहाँबाट फिर्ती सवारी हुनुभएको थियो। ग्वाल बालहरू पनि छैनन्, धन्दा नमान भनेर जति थिए गाई बाछा बाछी, जति थिए ग्वाल बालहरू, त्यति नै स्वरूपमा भगवान प्रकट हुनुभयो। जय बोलो अनन्त विभूषित भगवानको, अनन्त अवतार भगवानको। आमा दिदी बहिनीहरूको अनुहार सबैको फरक फरक छ, तर आत्मा एउटै छ। हरि अनन्त, हरि कथा अनन्त, भगवानको रूप हो सबै, भगवानकै स्वरूप। भगवानको कृपा नभइकन मनुष्य चोला पाइँदैन। मनुष्य चोला पाउनको लागि करोडौँ करोडौँ जन्म जन्मान्तरको पुण्य चाहिन्छ। जलजम नवलक्षम च दशलक्षम च पङ्क्षिण कृमि एकादशं प्रोक्तं स्थावरा शतविंशति पशवत्रयविंशं च चतुर्लक्षं च वानरा ततो मनु।